नमस्कार भाइ बहिनीलाई, आज नेपाली व्याकरणको कक्षामा भाइ बहिनीलाई स्वागत छ। आज हामी वचन र यसका प्रकारका बारेमा अथवा यसपछि हामी पुरुषका बारेमा, आदरका बारेमा चाहिँ छलफल गर्नेछौँ। योभन्दा अघिल्लो कक्षामा भाइ बहिनीहरू हामीले पद सङ्गति सम्बन्धी लिङ्गका बारेमा हामीले चाहिँ छलफल गरेका थियौँ। आज हामी वचनका बारेमा छलफल गर्नेछौँ। त वचन भन्ने बित्तिकै भाइ बहिनीहरू, मैले अघिल्लो कक्षामा पनि भनेको थिएँ, वचन भन्ने बित्तिकै विकारी पदको एक वा अनेक सङ्ख्या बुझाउने। वचन भन्ने बित्तिकै विकारी पदको एक वा अनेक सङ्ख्या बुझाउने शब्द नै वचन हुन्। शब्द नै वचन हुन्। अथवा विकारी पदको एक वा एक भन्दा बढी, एक वा एक भन्दा बढी सङ्ख्या बुझाउने, बढी सङ्ख्याको बोध गराउने अथवा बुझाउने, बोध गराउने पद अथवा शब्द नै वचन। बोध गराउने शब्द नै वचन हो भाइ बहिनीहरू, वचन हुन्। ल हेर्नुहोस्, नाम अथवा सर्वनाम, विशेषण र क्रिया विकारी पद अन्तर्गत भन्ने बित्तिकै हामी के बुझ्छौँ भने भाइ बहिनी, विकारी पद भन्ने बित्तिकै पदवर्ग अथवा शब्दवर्गको नाम, सर्वनाम, विशेषण र क्रिया भन्ने पदलाई विकारी पद भन्छ। र विकारी पदको एक सङ्ख्या होस् या अनेक सङ्ख्या होस्, उदाहरण हेर्नुहोस् भाइ बहिनीहरू, उदाहरण हेर्नुहोस्। उदाहरणमा जस्तै कलम, किताब, कलम, किताब, केटा, केटी, घर, चरो, विद्यालय, विद्यालय, यस प्रकारको जस्तै सानो, ठुलो, पढ्छ, लेख्छ, म, हामी, त, तिमी, यस प्रकारको शब्दहरू वचन हुन्। यसैलाई हामी अनेक भन्दा बहुवचनतर्फ कलमहरू अथवा चराहरू, यसरी हामी चाहिँ वचन अनेक गरिकन हामी गर्न सक्छौँ। मको हामीहरू, सानोको साना, यसरी ठुला, यसरी नै भाइ बहिनीहरू तिमीहरू, त्यस्तै पढ्छको पढ्छौँ अथवा पढ्छन् या त लेख्छन्, यस प्रकारका शब्दहरू वचन हुन् भाइ बहिनीहरू। यी वचन हुन्। यहाँ वचनको परिभाषाले के भन्छ भने विकारी पदको एक वा एक भन्दा बढी अथवा अनेक सङ्ख्या बुझाउने शब्द नै वचन हुन्। त हेर्नुहोस्, यहाँ विकारी कलम नाम हो, किताब नाम हो, त्यस्तै सानो विशेषण हो।
विशेषणको एक वा एक भन्दा बढी शब्द बुझाउने, एक वा एक भन्दा बढी संख्या बुझाउने जति पनि शब्दहरू छन् विकारी पद, यसलाई नै वचन भनेर भन्छ। र यो शब्दमा पनि छन् भने भाइ बहिनीहरू के भन्छ भने वाक्यमा पनि हुन्छन्। वाक्यमा पनि जस्तै चरो, चरो, घुर्र उड्यो, यसैलाई हामी चराहरू
म्युट गर्नु।
घुर्र
त्यो गर्नु।
उडे। ल हेर्नुहोस्, यसरी यहाँ एउटा चरो, यहाँ धेरै चरो। त्यस कारणले भनेको छ हामी वाक्यमा पनि यसरी चाहिँ बनाउन सक्छौँ। वाक्यमा पनि वचनलाई हामी यसरी परिवर्तनमा ल्याउन सक्छौँ। त एउटा चरो मात्रै बुझाएको छ, त्यस कारणले एक वचन। यहाँ चराहरू धेरै बुझाएको छ, त्यस कारणले बहुवचन। त्यस्तै कलम एउटा छ त एक वचन, कलमहरू भनेर यहाँ भनिएको छ भाइ बहिनीहरू त बहुवचन। त्यस कारणले गर्दाखेरि वचन भनेको यो हो। यसरी हामी अन्य पनि वाक्यहरू प्रयोग गर्न सक्छौँ। जस्तै म गृह कार्य बनाउँछु, यो एक वचन भयो भने यसलाई हामी गृह कार्य बनाउँछौँ गरिकन हामी बहुवचन पनि बनाउन सक्छौँ। यस प्रकारका पदहरू, यस प्रकारका वाक्यहरू र यस प्रकारका शब्दहरूलाई भाइ बहिनीहरू वचन भनेर भनिन्छन्। त वचनमा यसरी पनि जस्तै हेर्नुहोस् भाइ बहिनीहरू, जस्तै श्रोता, यसमा गण लगाएर पनि वचन हुन्छ। त श्रोतागण, श्रोता एक वचन, श्रोतागण बहुवचन, यसरी हामी चाहिँ गर्न सक्छौँ। त यो वचन अन्तर्गत आउँछ भाइ बहिनीहरू, एक वचन या बहुवचन भनेर आउँछ। त्यस कारणले गर्दाखेरि यहाँ हामी वचनका प्रकारतर्फ जान्छौँ। वचनका प्रकार, वचनका दुई प्रकार छन्, दुई प्रकार छन् भाइ बहिनीहरू। वचन भनेको यो हो भने यसको दुई प्रकार छ। क नम्बरमा एक वचन। वचन भन्ने बित्तिकै नाम, सर्वनाम, विशेषण र क्रियाको संख्या व्यक्त गर्ने भन्ने हामी बुझ्छौँ। एउटै शब्दमा बुझ्नु पर्दाखेरि संख्या भन्ने बुझाउँछ भाइ बहिनीहरू। त्यसकारण एक वचन र ख नम्बरमा बहुवचन। यसरी वचन दुई प्रकारका छन्। अङ्ग्रेजीमा जसलाई नम्बर भन्छ, सिङ्गुलर नम्बर र प्लुरल नम्बर भनेर भन्ने गरिन्छ भाइ बहिनीहरू। त्यसरी नै नेपालीमा एक वचन र बहुवचन। अब यहाँ हेर्नुहोस्, एक वचनको बारेमा हामी छलफल गरौँ। एक जोड वचन, ल हेर्नुहोस् कति सजिलो छ बुझ्नलाई। एक जोड वचन, एक भनेको एउटा, वचन भनेको संख्या। ल हेर्नुहोस्, यसको मतलब के बुझ्यो? एउटा संख्या, एउटा संख्याको बोध गराउनेलाई एक वचन भनिन्छ। जस्तै कलम एउटा कलम, घर एउटा घर, पुस्तक एउटा पुस्तक, यसरी त हेर्नुहोस् एक वचन। यसरी एउटा, एक माने एउटा, वचन माने संख्या। त विकारी पदको एक संख्याको बोध गराउने, एउटा मात्रै संख्याको बोध गराउने शब्दलाई एक वचन भनिन्छ। हेर्नुहोस् भाइ बहिनीहरू, विकारी पदको अथवा हामी यसलाई कोष्ठमा लिन सक्छौँ नाम, सर्वनाम, बुझ्नलाई सजिलो हुन्छ भाइ बहिनीहरू, विशेषण, क्रिया, यी चारवटा विकारी पद हुन्। यसलाई हामी कोष्ठमा यसको सट्टामा चारवटा बुझौँ। त विकारी पदको एउटा मात्र सङ्ख्याको बोध गराउने शब्द नै एक वचन हुन्। शब्द नै एक वचन हो भाइ बहिनीहरू, एक वचन हो। ल हेर्नुहोस्, एउटा मात्र विकारी पद। हामीले पदको बारेमा अघिल्लो कक्षामा छलफल गरेका थियौँ। र विकारी पद भन्ने बित्तिकै नाम, सर्वनाम, विशेषण र क्रिया पद गरिकन चारवटा पर्छन्। र यी चारवटा पदका एउटा मात्रै गन्तीको आधारमा, गणनाको आधारमा एउटा मात्र सङ्ख्याको बोध गराउने त्यस प्रकारको शब्द अथवा पदलाई एक वचन अथवा वाक्य पनि आउँछ, वाक्यलाई एक वचन भनेर भनिन्छ भाइ बहिनीहरू। त उदाहरणको लागि जस्तै हेर्नुहोस् यहाँ, जस्तै उदाहरणमा जस्तै बेन्च, डेस्क, त्यस्तै बेन्च, डेस्क, केटो, मानिस, यसरी एउटा सङ्ख्याको चरो, गाई, गाई अथवा भैँसी, हैन, यसरी नै कलम, त्यसरी नै पुस्तक, यस प्रकारका शब्दहरू एउटा मात्रै जुन छ, बेन्च एउटा, डेस्क एउटा, केटो एउटा, मानिस एउटा, चरो एउटा, गाई, भैँसी, कलम, अन्य जति पनि छन्। जस्तै अब यो नाम भयो, विकारी पद अन्तर्गत नाम भयो, त्यस्तै म सर्वनाममा म एउटा, त एउटा, ऊ एउटा, यो केटो, यो केटो, यसरी त्यो, त्यो रुख। हेर्नुहोस् भाइ बहिनी, एउटा मात्र। त्यसरी नै अर्को पनि हेर्नुहोस् यहाँ। त्यस्तै विशेषणमा सानो, सानो, पातलो, गोरो। हेर्नुहोस् यहाँ, सानो भाइ, पातलो केटो, गोरो केटो, यसरी एउटा एउटा आयो। त्यसरी क्रियामा हेर्नुहोस्, पढ्छ, लेख्छ, लेख्यो, गर्नेछ। ल हेर्नुहोस्, विकारी पदको यसमा चारैवटा आएको छ भाइ बहिनीहरू। बेन्च डेस्क भन्दाखेरि नाम पर्यो, गाई भैँसी नाम, म, त, ऊ, यो, त्यो सर्वनाम पर्यो, सानो, पातलो, गोरो विशेषण पर्यो, पढ्छ, लेख्छ, जान्छ अथवा लेख्यो, गर्नेछ, यिनीहरू क्रिया पर्यो। यस प्रकारका शब्दहरू चाहिँ एक वचन हुन् भाइ बहिनीहरू, एक वचन। यसलाई हामी एक वचन भनेर भन्छौँ। एउटा मात्रै सङ्ख्या यसले विकारी पदको बुझाएको छ, त्यस कारणले भाइ बहिनीहरू यसलाई हामी एक वचन भन्छौँ।